भारतीय जनता पार्टीका अध्यक्ष डीबी चौहानद्वारा हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष भाइचुङ भोटिया र पार्टीमाथि लगाएको देशविरोधी आरोपको आज हाम्रो सिक्किम पार्टीका प्रवक्ता विराज अधिकारीले तीव्र रूपमा खण्डन गरेका छन्। उनले बताए अनुसार हिजो मात्र भाजपा पार्टीका अध्यक्ष चौहानले भाइचुङ भोटियालाई देशविरोधीको संज्ञा दिएका छन्। यदि भोटिया देशविरोधी भएको भए कसरी उनलाई देशको अर्जुन पुरस्कार र पद्मश्री पुरस्कार प्रदान गर्थे भन्दै उनले प्रश्न तेर्साएका छन्। वर्तमान समयमा भाजपाले केवल हाम्रो सिक्किम पार्टीलाई दोस्याउने र आरोप लगाउने मात्र काम गरिरहेको किटान गरे। विगत केही वर्षअघि आफूले राज्यको पुरानो कानून 371 एफ बारे कुरा उठाउँदा आफूमाथि विभिन्न प्रकारको मुद्दा साथै षड्यन्त्र गरेको अधिकारीले दावी गरेका छन्।
मात्रै होइन, हिलो छपाई नै भइरहेको छ कि घरिघरि त्यही कुरा निकाली बस्नुहुन्छ के अरे बीजेपीमा हामीहरू लाग्नु आँटेको थियौँ अरे के अरे। र आज हामीहरू वान्स एन्ड फर अल यो सब सक्नुको लागि यो प्रेस कन्फरेन्स बोलाएको थियौँ। अनि जस्तो मैले भने अघि पनि कि हामीहरूलाई के को खाँचो थियो र, किनभने हामीहरूले पनि बीजेपीलाई अप्रोच गरेको थिएनौँ। यो कुरो चाहिँ हाम्रो, मैले अघि त्यो भिडियो देखाएँ, म तपाईँहरूलाई यो लिङ्क पठाइदिन्छु। के अरे बीजेपीको प्रेसिडेन्ट साहबले पनि मान्नु भएको छ कि उहाँहरूले हाम्रो सिक्किम पार्टीलाई अप्रोच गरेको भनेर। अनि अप्रोच गर्दा हामीहरूले पनि एकदम एउटा पारदर्शिता एउटा मेन्टेन गरेर पहिला मिडियालाई दियौँ, सबै तपाईँहरूको मिडिया हाउसेसहरूले पनि यसलाई कभर गरेको छ र त्यसको पनि मैले त्यो के अरे प्रिन्ट आउट्सहरू निकालिदिएँ। तर आज पनि फेरि त्यही कुरा आउँछ र यस्तो हो नि, उहाँहरूले हामीहरूलाई अप्रोच गर्दा हामीहरूले पाँचवटा पोइन्ट्स राख्यौँ, जुन पाँचवटा पोइन्ट चाहिँ एकदमै सिक्किममुखी पोइन्ट थियो, सिक्किम स्पेसिफिक पोइन्ट्स थियो। र हामीहरूले मागेको थियौँ कि कुनै एउटा रिटर्न एस्योरेन्स या रिटर्न केही दिनुहोस् हामीहरूलाई भन्दा त्यो भएन। त्यो नहुँदा हुँदी इलेक्सनभन्दा अगाडि हाम्रो एलायन्स हुनु सकेन। जब इलेक्सन भइसक्यो फेरि उहाँहरूले बोलाउनु भयो हामीहरूलाई, अनि हाम्रो एउटा टोली दिल्ली पनि गयो र यही पाँचवटा पोइन्ट राख्यो। र अब त्यसमा हामीहरूले चाहेको एउटा रिटर्न एस्योरेन्स नपाउँदा फेरि मिल्नु सकेन। र यो कुरो चाहिँ घरिघरि उहाँहरूले निकालेको चाहिँ मलाई लाग्छ कि उहाँहरूको एउटा पोसिटी अफ के अरे रिजन्स, किनभने उहाँहरूकोमा केही छैन भन्नु हामीहरूलाई, अनि घरिघरि यही बीजेपीमा लाग्नु थाल्यो, लाग्नु खोज्दै थियो, बीजेपीमा लाग्नु खोज्दै थियो। तर त्यसो चाहिँ होइन, किनभने अप्रोच चाहिँ उहाँहरूले हामीहरूलाई गर्नुभएको थियो। होइन, त्यही त भनेको त मलाई त यस्तो नि, उहाँहरू यति साह्रो किन गिर्नु भएको, कसलाई चाहिँ त्यो तपाईँहरूले सेपरेटिस्ट भन्नुभएको उहाँहरूले? किनभने यस्तो नि, भाइचुङ भुटिया को हो? लु आफै हेरौँ न, भाइचुङ भुटिया त आज सिक्किमलाई चिनाउने मान्छे पनि हो, एउटा सिक्किमको छोरा, त्यत्तिको एउटा अवार्डेड छोरा सिक्किममा सायद छैन होला अर्को। अनि उहाँले त त्यो मात्रै छोडिदिउँ, अर्जुन अवार्ड पनि उहाँले थापिसक्नु भएको छ, अनि पद्मश्री पनि उहाँले थापिसक्नु भएको छ। र के त्यति बेला भारत सरकारले उहाँलाई एन्टी नेसनलमा दिन्थ्यो होला? र यो भन्नेहरूले पनि सोच्नु पर्यो, किनभने मैले भनेको जस्तो कि मेरो पर्सनल एक्सपिरियन्स छ, उहिले नै अब 15-20 वर्ष अगाडि मैले यो आर्टिकल 371 एफको लागि लड्दाखेरि मलाई आर्टिकल 371 एफको लागि बोल्दा पनि जेल हालेको छ नि। किन खालि दबाउनु मात्रै खोज्छ सिक्किमको कुराहरू, सिक्किमको स्पेसिफिक कुराहरू हामीहरूले बोल्दाखेरि दबाउनु खोज्ने, एन्टी नेसनल भन्ने, तर्साउने। मेरो केसमा त यो सुप्रिम कोर्टसम्म पनि लग्यो, हाम्रै चिफ सेक्रेटरी त्यति बेलाकोले लेखेर दिनुभएको कि Biraj Adhikari is anti national भनेर सुप्रिम कोर्टमा पुग्यो। तर म के भन्न चाहन्छु भने यस मलाई अग्नि परीक्षा भयो त्यति बेला, तर मैले त्यो अग्नि परीक्षा चाहिँ पास गरिसकेको छु। मैले कन्फर्म गरिसकेको छु कि म एउटा एकदम नागरिक हुँ, भारतको एउटा प्राउड इन्डियन हुँ। अनि मैले जति बोलेँ त्यो चाहिँ कन्स्टिट्युसनको भित्रमा बोलेको थिएँ 371 एफको। र यो कुरो चाहिँ हाम्रो बीजेपीको साथीभाइहरूले याद राखिदियोस् र यस्तो खालके कुरा चाहिँ घरिघरि नगरोस्, किनभने यसलाई अर्को लेभलमा लानु हामीहरूलाई पनि सक्छौँ, तर त्यतापट्टि हामीहरू जानु चाहँदैनौँ।